एकदमै यहाँ चाहिँ हेर्नुहोस् ल, हाम्रो चाहिँ घिउ सिबी चाहिँ यस्तो भयो है, रातो रातो हो गया, एकदमै दामी भयो। म चाहिँ यहाँनिर छु, म पनि यहाँनिर छु। यहाँ चाहिँ म चाहिँ ग्रिन हाउसमै आएर इन्क्वायरिङ गर्दै बसेको। गुड इभिनिङ सबैजनालाई। म चाहिँ यो ग्रिन हाउसमा आएको छु अहिले चाहिँ। आज चाहिँ यहाँनिर झारहरू गोड्नु। हेर्नुहोस् न टमाटर यस्तो दामी फलेको छ हाम्रोमा चाहिँ ग्रिन हाउसमा। हेर्नुहोस् न साथीहरू, एकदमै राम्रो भएको छ है योपालि चाहिँ ग्रिन हाउसमा चाहिँ। र चाहिँ हेर्नुहोस् न यो चाहिँ बैगुन है साथीहरू, यो चाहिँ सबै टमाटरै हो। र यो चाहिँ टमाटर चाहिँ फल्नु पनि थाल्यो हो। यहाँनिर हेर्नुहोस् ल, यो चाहिँ सबै डल्ले खोर्सानी है साथीहरू, सबै डल्ले खोर्सानी हो। र हेर्नुहोस् ल, यो बैगुन हो, एकदमै राम्रो भएको छ। यहाँनिर चाहिँ हेर्नुहोस् ल साथीहरू, एकदमै फल्नु पनि थाल्यो बैगुन चाहिँ साथीहरू हाम्रोमा चाहिँ। हेर्नुहोस् ल, एकदमै राम्रो भएको छ। गाजरहरू पनि यस्तो भएको छ होइन। यहाँनिर टमाटर पनि अघि हामीले टिपेर राखेको थियो, यस्तो भएछ होइन। यो चाहिँ यहाँ फालिदिएको। हेर्नुहोस् ल, एकदमै दामी भएको छ। यहाँ हेर्नुहोस् ल, उयो डल्ले खोर्सानी हाम्रो चाहिँ योपालि चाहिँ एकदमै राम्रो भएको छ डल्ले खोर्सानीहरू। हेर्नुहोस् ल, यी तपाईँहरू को कोलाई मनपर्छ डल्ले खोर्सानी? हेर्नुहोस् ल, एकदमै दामी फलेको छ, देख्नुभयो है। यहाँ त झन् यस्तो दामी फलेको रहेछ हो साथीहरू, देख्नुभयो है। एकदमै राम्रो फलेको रहेछ है यो चाहिँ साथीहरू डल्ले खोर्सानी चाहिँ। यहाँनिर हेर्नुहोस् न, सानो सानोमा पनि फल लाग्नु थाल्यो, एकदमै राम्रो रहेछ यो चाहिँ डल्ले खोर्सानी चाहिँ हो। एकदमै राम्रो फलेको रहेछ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ यो डल्ले खोर्सानीहरू? घरमै यसरी अर्ग्यानिक रोपेर फलाएर खानु चाहिँ राम्रो रहेछ है साथीहरू। यहाँ हेर्नुहोस् ल टमाटर चाहिँ, वाउ।